नमस्ते मेरा जिज्ञासु दर्शक वृन्दहरू, आजको भिडियोमा हामी जंगलमा पाइएको फलको चर्चा गर्न लागिरहेका छौँ। हो, त्यो फल जसले तपाईको मुखमा पानी ल्याइदिन्छ, पेटमा शान्ति र कहिलेकाहीँ टिमुरले तपाईको जिब्रोमा आगो नै बालिदिन्छ। नेपालका तीन भौगोलिक क्षेत्रहरूमा पाइने 41 फलहरूको बारेमा जानकारी दिन आउँदैछु। काफलदेखि ऐँसेलुसम्म, लप्सीदेखि बेलसम्म यी सबै फलहरूले जताततै कुखुराको मासु कतै चाकु त कतै खिर भन्ने विचार ल्याइदिन्छ। वैज्ञानिक नाम त्यस्तो कठिन नाम छ कि बोल्दा झन् जिब्रो घुमाउनु पर्छ। तर चिन्ता नलिनुहोस्, मैले तिनलाई पनि मजाले टिपेर ल्याएको छु। यसो हेर्दैछु, अब तपाईँहरू सोच्दै हुनुहुन्छ हाम्रो घर वरिपरि यस्तो फल थियो तर हामीलाई थाहै भएन। चिन्ता नलिनुहोस्, यो भिडियो हेरेपछि तपाईँलाई आफ्नै बारीको फल पनि विचित्र लाग्नेछ। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब त्यो सुन्दर जङ्गली फलहरूको संसारतिर लागौँ है, जहाँ काफल बोल्छ र लप्सी गीत गाउन थाल्दछ।
र मेरो नाम लोकेन्द्र बुढाथोकी हो।
र यसै क्रममा नम्बर 1 बेबेरी, नेपाली नाम काफल, बोटानिकल नेम चाहिँ माइरिका एस्कुलेन्टा हो। यो काफल भनेको हाम्रो परापूर्व कालदेखि नै चलिआएको चिनिएको फल हो। यस्तै नम्बर 2 इन्डियन गुजबेरी, नेपाली नाम अमला, बोटानिकल नेम फाइलान्थस एम्लिका हो र यो एकदमै महत्त्वपूर्ण औषधीय गुण भएको फल हो। हामीलाई थाहा छ त्रिफला चूर्ण, त्रिफला चूर्णको एउटा द्रव्य यो पनि हो। हर्रो, बर्रो, अमला, त्यसमध्येको एउटा फल यही हो। नम्बर 3 बारबेरी, यसको नेपाली नाम चाहिँ चुत्रो हो भने बोटानिकल नेम चाहिँ बारबेरिस अरिस्टेटा हो भने यो एउटा पहाडी फल हो र अत्यन्तै स्वादिलो हुन्छ यो। त्यस्तै नम्बर 4 ज्याकफ्रुट, नेपाली नाम कटहर भने बोटानिकल नेम चाहिँ आर्टोकार्पस हेटेरोफिलस हो भने यो ट्रपिकल रिजनको फल हो, तराई एरियामा प्रशस्त मात्रामा पाउँदछ भने यसको तरकारी समेत खाइन्छ। यो जङ्गली फ्रुट नै हो यो पनि। नम्बर 5 रोसेसस बेरिज, यसको यो इङ्ग्लिस नेम हो अथवा कमन नेम हो भने ऐँसेलु चाहिँ नेपाली नाम हो भने बोटानिकल नेम चाहिँ रुबस एलिप्टिकस हो। यो ऐँसेलु हो, यो पहाडी फल हो। त्यस्तै अर्को नम्बर 6 मा छ मङ्की ज्याक अथवा यो चाहिँ यसको नेपाली नेम चाहिँ बडहर हो भने बोटानिकल नेम चाहिँ आर्टोकार्पस लाकुचा हो भने यो तराई एरियामा पाइन्छ बडहर। नम्बर 7 टामारिन्ड, इङ्ग्लिस नेम हो यो भने यसको नेपाली नाम चाहिँ तित्री अथवा हिन्दीमा यसलाई इमली पनि भनिन्छ भने यसको बोटानिकल नेम चाहिँ टामारिन्डस इन्डिका हो भने यो साउथ इन्डियामा एकदमै यो रुचाइएर यो फल खाइन्छ। नम्बर 8 वाइल्ड पोमेग्रान्ट, नेपाली नाम जङ्गली अनार भने यसको बोटानिकल नेम चाहिँ प्युनिका ग्रान्टम हो र स्पेसल्ली यो चाहिँ पहाडतिर पाइन्छ। नम्बर 9 लप्सी, यसको नेपाली नाम पनि लप्सी नै हो भने बोटानिकल नेम चाहिँ कोएरोपोन्डियास एक्जिलारिस हो भने यो एकदमै स्वादिष्ट फल हो र यसको विभिन्न प्रकारको परिकार, अचारहरू, विभिन्न परिकारहरू बनाइन्छ र एकदमै रुचाइएर खाइन्छ यो फल र यो चाहिँ पहाडी एरियामा पाइन्छ। नम्बर 10 अङ्ग्रेजी नाम ब्ल्याकबेरी, नेपाली नाम कालो ऐँसेलु, बोटानिकल नेम चाहिँ रुबस प्यानिकुलाटस हो भने यो विशेष गरी पहाडको पनि लेक एरिया अलिक हाई अल्टिच्युडमा ज्यादा पाइन्छ यो कालो ऐँसेलु ब्ल्याकबेरी। यस्तै नम्बर 11 स्ट्रबेरी, यसको इङ्ग्लिस नेम हो भने नेपाली नाम चाहिँ भुइँ काफल भने यसको बोटानिकल नेम चाहिँ फ्रागारिया न्युबिकोला हो र यो पहाडमा लेक एरियामा जताततै नै लगभग पाइन्छ र यो स्वादिष्ट हुन्छ, गुलियो गुलियो हुन्छ। यस्तै नम्बर 12 वाइल्ड पियर, नेपाली नाम चाहिँ मायल हो भनेदेखि यसको बोटानिकल नेम चाहिँ पाइरस पासिया हो भने यो लगभग यो झन्डै झन्डै स्याउ जस्तै खालको फल हो। नम्बर 13 वाइल्ड चेरी, नेपाली नाम पैयुँ, बोटानिकल नेम प्रुनस सेरासोइडस हो भने यो चैत वैशाखमा साह्रै राम्रो फुल्छ, मनमोहक हुन्छ र यो एउटा स्वादिष्ट जङ्गली फल हो। यो हेर्दा पनि साह्रै राम्रो हुन्छ। त्यस्तै नम्बर 14 इन्डियन प्लम अथवा नेपालीमा भन्ने हो भनेदेखि बयर हो। बोटानिकल नेम चाहिँ जिजिफस मौरिटियाना हो र यो जङ्गली फल हो। यो धेरै प्रकारको हुन्छ यो र यो स्यालको मिठो भोजनको रूपमा पनि लिइन्छ। यसलाई स्यालले साह्रै मजाले खान्छ। नम्बर 15 टिमुर, नेपाली नाम टिमुरे हो, यसको इङ्ग्लिस नाम पनि टिमुरे हो भने बोटानिकल नेम चाहिँ जन्थोक्साइलम आर्माटम हो र यो एउटा मसला हो। यो एकदमै जिब्रोमै आगो लगाउने जस्तो यसको स्वाद हुन्छ। नम्बर 16 वाइल्ड एप्रिकोट, यसको नेपाली नाम खोर्पानी, बोटानिकल नेम प्रुनस आर्मेनियाका हो भने यो एउटा पहाडी स्वादिष्ट प्रकारको फल हो र यसको बजारमा पनि राम्रो भाउ छ, बिक्री हुन्छ र यो विभिन्न तराईका विभिन्न ठाउँमा यो सप्लाई हुन्छ। त्यस्तै नम्बर 17 बेल, अङ्ग्रेजी नाम पनि बेलै हो यसको भने नेपाली नाम बेलै हो भने बोटानिकल नेम चाहिँ एगल मामेलोस हो भने यो एउटा औषधीय गुण भएको फल हो र यसको पत्ता भनेको भगवान शिवको लागि एकदमै पवित्र मानिन्छ र यसको शरबत बनाएर पनि खाइन्छ। नम्बर 18 जामुन, यसको नेपाली नाम पनि जामुनै हो भने बोटानिकल नेम चाहिँ सायजिजियम क्युमिनी हो भने यो फल कालो हुन्छ पाक्दाखेरि, यसको पत्ताको स्वाद टर्रो हुन्छ भने यो सुगरको रोगीलाई यो फल एकदमै उपयुक्त उपकारी मानिन्छ। यस्तै यसको डाँठले चाहिँ दाँत माझ्यो भने पनि दाँत पनि एकदमै सफा भएर आउँदछ र यसको काठ पनि दह्रो हुन्छ र यो चैत वैशाखमा कालै भएर फल्दछ। नम्बर 19 लार्ज फ्लावर्ड बारबेरी, नेपाली नाम चुत्रो, बोटानिकल नेम बर्बेरिस एङ्गुलोसा हो। यो हिमालय एरियाको एउटा प्रसिद्ध जङ्गली फल हो यो। यस्तै नम्बर 20 एलिफेन्ट एप्पल, नेपाली नाम पाँच फल अथवा यसलाई आसामतिर अरुणाचल प्रदेशतिर चाहिँ यसलाई आउटेङ्गा भन्छन् भने यसको बोटानिकल नेम चाहिँ डिलेनिया इन्डिका हो र यो अत्यन्तै अमिलो हुन्छ। अमिलो पनि एकदमै महा अमिलो हुन्छ। भनिन्छ कि यो खाएपछि पेटका जुका शुद्ध मर्छन्। नम्बर 21 वाइल्ड फिग, नेपाली नाम खन्यु र बोटानिकल नेम चाहिँ फिकस सेमिकोर्डेटा हो र यो जस्तै डुम्री जस्तै खालको फल हो यो र यो पनि एउटा जङ्गली फल हो र केटाकेटीहरूले मिठो गरेर खान्छन् यो। नम्बर 22 जायन्ट इन्डियन फिग, नेपाली नाम नेभारो, नेभारो पनि भन्छन् भने यसको बोटानिकल नेम चाहिँ फिकस आरिकुलाटा हो र यो ठुलो ठुलो पत्ता हुन्छ। खास गरी यो चाहिँ फोडरको रूपमा बाख्रा पाठाहरूलाई घाँसको रूपमा प्रयोग पनि हुन्छ। नम्बर 23 म्याचबक्स बिन, नेपाली नाम पाङ्रा, बोटानिकल नेम एन्डाटा फिजियोलोइडस हो हाँग्राले पाङ्रा निले जस्तो नखाऊ भनेर भनिन्छ नि, त्यही खालको बिन हो यो। नम्बर 24 स्नो बनाना, नेपाली नाम बनकेरा, बोटानिकल नेम एन्सेट ग्लोकम हो भने यो नेपालको पहाडी भागमा र भित्री मधेसमा यो बनाना, यो केरा, यो जातीय केरा प्रशस्त पाइन्छ। यो जङ्गली केरा हो र यो धेर फल्दैन, तर घरि लामो जस्तो भएको हुन्छ, तर वास्तवमा थोरै मात्र फल्छ र प्राय यसको चाहिँ बुङ्गाहरूको सब्जीहरू खानको लागि प्रयोग गरिन्छ। विशेष गरेर यसको बुङ्गाको चाहिँ अचार सब्जीहरू खान्छन्। नम्बर 25 हेम्प ओर मरिजुआना, यसको इङ्ग्लिस नेम हो भने नेपाली नाम चाहिँ भाङ, बोटानिकल नेम चाहिँ क्यानाबिस सटिभा हो भने यो अत्यन्तै गुणकारी वनस्पति हो र यसको अब दानाको विभिन्न प्रकारको परिकारहरू अचारहरू बनाइन्छ। यो अत्यन्त स्वादिष्ट र एकदमै न्युट्रियस हो भने यसको छिल्काको, यसको रेसाको कपडाहरूसम्म बनिन्छ। यो एकदमै गुणकारी वनस्पति हो। यसका एउटा नराम्रो पक्ष छ भने सयौँ राम्रा पक्षहरू छन्। नम्बर 26 इन्डियन लेबर्नम, नेपाली नाम राजवृक्ष, बोटानिकल नेम क्यासिया फिस्टुला हो भने यो पहेँलो लहरायुक्त फुल फुल्छ र यो हेर्दा अत्यन्तै सुन्दर हुन्छ र यसका लामा लामा कोसा हुन्छन् र यो पिसाब बन्द हुँदाखेरि नेपालीहरूले प्रयोग गरेको पाइन्छ। नम्बर 27 चेस्टनट, नेपाली नाम कटुस, बोटानिकल नेम चाहिँ कास्टरनोप्सिस इन्डिका हो र यो चाहिँ भुटेर खाइन्छ। जसरी भटमास भुटेर खाइन्छ त्यही तरिकाले यो बजार बजारतिर पहाडी एरियातिर भुटेर बेच्न राखेको पाइन्छ। नम्बर 28 ड्वार्फ पाम, नेपाली नाम चाहिँ थाकल हो भने बोटानिकल नेम चाहिँ कमेरोप्स हुमिलिस हो र यसको फल र गुन्द्री बन्न प्रयोग गरिन्छ। नम्बर 29 बटर ट्री, नेपाली नाम चाहिँ मौवा र यसको बोटानिकल नेम चाहिँ मधुका लोङ्गिफोलिया हो भने यसको घिउ र विभिन्न प्रकारको औषधि बनाउन प्रयोग गरिन्छ यो मौवा। नम्बर 30 विन्टर चेरी अथवा होली चेरी, नेपाली नाम घङ्घरू, बोटानिकल नेम चाहिँ पाराक्यान्था क्रेनुलाटा हो भने यसको फल पनि मिठो हुन्छ र अधिकांश नेपालीहरूले के विश्वास गर्दछन् भनेदेखि यसको लाठी बनाएर बोक्यो भनेदेखि भूत प्रेत पर भाग्छ। वालनट, नेपाली नाम ओखर र बोटानिकल नेम चाहिँ जुग्लान्स रेजिया हो भने यो ठुल्ठुलो रुख हुन्छ र यो पहाडतिर पाइन्छ विशेष गरेर। नम्बर 32 ल्यान्टाना, नेपाली नाम बनफाडा अथवा रानी फुल पनि भनिन्छ भने यसको बोटानिकल नेम चाहिँ ल्यान्टाना क्यामरा हो भने यो नेपालको रैथाने वनस्पति होइन, यो मिचा प्रजातिको वनस्पति हो र यसको फुल राम्रो हुन्छ र यसको फल पनि लाग्छ गोलो गोलो खालको, जुन चराहरूले मन पराएर खान्छन्। नम्बर 33 इन्डियन रोडोडेन्ड्रोन, नेपाली नाम अङ्गेरी, बोटानिकल नेम चाहिँ मेलास्टोमा मालाबाथ्रिकम हो र यसको फुल अत्यन्तै सुन्दर हुन्छ भने यसमा फल लाग्दछ कालो कालो दाना र यो फल चाहिँ स्वादिलो हुन्छ। नम्बर 34 इङ्ग्लिस नेम भल्भेट बिन अथवा काउ हेज, नेपाली नाम चाहिँ काउच हो, बोटानिकल नेम चाहिँ मुकुना प्रुरियन्स हो भने यसको दाना चाहिँ पौष्टिक हुन्छ र पार्किन्सन रोगको समेत इलाज हुन्छ भनेर डाक्टरहरूले अनुसन्धान गरिरहेका छन् भने यसको रौ यदि जिउमा पर्यो भनेदेखि चिलाएर खपिन सक्नुहुन्छ। नम्बर 35 व्हाइट मलबेरी, नेपाली नाम किम्बु, बोटानिकल नेम चाहिँ मोरस अल्बा हो र यो एउटा फोडर ट्री हो भने यसको फल पनि मिठो हुन्छ। विशेष गरी केटाकेटीहरूले एकदमै रुचाएर खान्छन् नेपालमा गाउँघरतिर। र नम्बर 36 यो चाहिँ इन्डियन गुजबेरी हो र यसको नेपाली नाम अमला, बोटानिकल नेम चाहिँ फिलान्थस एम्ब्लिका हो भने यो एकदमै आयुर्वेदिक फल हो। यो विशेष गरी यो विभिन्न रोगहरूको, कब्जियतहरूको दबाईहरू बनाउनको लागि यो प्रयोग गरिन्छ, जस्तो हर्रो, बर्रो, अमला, त्रिफला चूर्ण पनि मध्येको एउटा घटक, त्रिफला चूर्णको एउटा घटक भनेको चाहिँ यही अमला हो। नम्बर 37 भेनिगर ट्री, नेपाली नाम चाहिँ भकमिलो, बोटानिकल नेम चाहिँ रुस जाभानिका हो र यो एकदमै अमिलो हुन्छ, नामै यसको vinegar tree. Number 38 wild water plum, Nepali नाम क्यामुना र बोटानिकल नेम चाहिँ सिजिगियम नर्भोसुम हो भने यो सानो खालको क्यामुना हो, जङ्गलमा हुन्छ यो। नम्बर 39 चेबुलिक मायरोबालन, नेपाली नाम हर्रो र बोटानिकल नेम चाहिँ टर्मिनेलिया चेबुला हो र यो पनि त्रिफला चूर्णको एउटा घटक हो र यो चाहिँ घाँटी दुख्दाखेरि, घाँटीको प्रब्लम हुँदाखेरि यो चाहिँ काँचै चबाए भनेदेखि चाहिँ निको हुन्छ, आराम हुन्छ, सन्चो हुन्छ भन्ने मानिसहरूको विश्वास छ र यो एकदमै आयुर्वेदिक रूपमा महत्त्वपूर्ण एउटा जडीबुटी पनि हो। यसको ठुलो रुख हुन्छ। नम्बर 40 बेलेरिका बास्टर्ड मायरोबलान, नेपाली नाम चाहिँ बर्रो भने बोटानिकल नेम चाहिँ टर्मिनेलिया बेलेरिका हो र यो पनि त्रिफलाको एउटा घटक हो। आयुर्वेदिक दबाईको लागि, आयुर्वेदिक चूर्णको लागि यो एकदमै महत्त्वपूर्ण घटक हो। नम्बर 41 सिलोन ओक, नेपाली नाम चाहिँ कुसुम, बोटानिकल नेम चाहिँ स्केलिचेरा टिजुगा हो र यो फल को रुख एकदमै ठुलो हुन्छ, फल अमिलो हुन्छ र यसको काठ पनि दह्रो हुन्छ र यसको औषधीय प्रयोग पनि धेरै छ।
यो हो स्टोरी इन फ्याक्ट, जहाँ कथा मात्र होइन तथ्य पनि पाइन्छ। म लोकेन्द्र बुढाथोकी तपाईलाई यसैगरी रोचक र ज्ञानवर्धक सामग्री ल्याइरहनेछु। हेरिरहनुहोला, सेयर गर्न नभुल्नुहोला अनि लाइक र सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। कथा र तथ्य दुवैको संसारमा फेरि भेटौँला। तबसम्मको लागि सुन्नुहोस्, तथ्य बुझ्नुहोस्, रमाउनुहोस्। धन्यवाद। जय नेपाल, जय जननी।